पुनः स्वागत छ आजको विशेष प्रस्तुति गणतन्त्र दिवसको अवसरमा। हामी गणतन्त्र स्थापना गर्नका निम्ति विभिन्न राजनीतिक आन्दोलन गरिरहेका राजनीतिक दलका नेताहरूसँग हामीले कुराकानी गरिरहेका छौँ र 12औं गणतन्त्र दिवस मनाइरहँदा 11 वर्ष पुरा गरेर गणतन्त्र 12औं वर्षमा प्रवेश गरिरहँदा गणतन्त्र स्थापना पश्चात जनताहरूले अपेक्षा गरेका चिजहरू कति प्राप्त गरे, राजनीतिक दलहरूले जनताका अपेक्षा पुरा गर्ने सन्दर्भमा कति योगदान दिन सके र आज विशेषतः गणतन्त्र दिवस मनाइरहँदा यही गणतन्त्र र यही गणतन्त्र सँगसँगै निर्माण भएको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयनको चरणमा पनि मुलुक रहेको छ भने त्यस यता अहिले पछिल्लो अवस्थामा शक्तिशाली कम्युनिस्ट सरकार बनेको छ, जसले यस अगाडि दिएका बाचाहरूलाई सरकार बनिसकेपछि के कति पुरा गर्न सकेको छ भन्ने सन्दर्भमा पनि आज हामीले छलफल गरिरहेका छौँ। र बिहानैदेखि जारी यो संवादको सिलसिलामा यति बेला भने मसँग नेकपाका एकजना नेत्री एवं सांसद रामकुमारी झाँक्री उपस्थित हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आज गणतन्त्र दिवस बिहानैदेखिबाट विभिन्न हर्ष र उल्लासका कार्यक्रमहरू सहित मनाइँदैछ। सैनिक मञ्चमा सैनिक कौशलहरूका साथसाथै राष्ट्रपति, प्रधानमन्त्री लगायतको सहभागितामा गणतन्त्र दिवस मनायो। तर हामीले यसरी गणतन्त्र दिवस मनाउन थालेको त लामो वर्ष भइसक्यो। आज चाहिँ 11औंचोटि हामीले गणतन्त्र दिवस मनाइसकेका छौँ। तर पनि आज गणतन्त्र दिवस मनाइरहँदाखेरिमा आम जनताले, जसका लागि तपाईँहरूले मजदुर, किसान, शोषित, पीडित जनताहरूका निम्ति तपाईँ राजनीति गर्नुभयो, ती जनताहरूका पीडा र दुःखहरू त खासै न्यूनीकरण हुन सकेका छैनन् नि।
गणतन्त्र दिवसको सबैभन्दा पहिले त शुभकामना सबै दाजुभाइ दिदीबहिनीहरूमा, बुवा आमाहरूमा। गणतन्त्र प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने, घाइते हुनुहुने सबै परिवारजन उहाँहरूलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु। अब यो पनि तपाईँले भने जस्तै गणतन्त्रको 11औं श्रृङ्खला हामी दिवस मनाएर पार गर्दै गर्दा नेपाली समाजमा जे भइरहेछ त्यसका प्रति एउटा दुईटा खालको बहस चाहिँ भइ नै रहेछ र हुनु स्वाभाविक पनि छ। गणतन्त्र आफैमा कसले मनाउने, को सहभागी हुने, यो चाहिँ जनताको लेभलमा सेलिब्रेसन हुनुपर्ने हो कि होइन, किन भएको छैन? जसले गणतन्त्र प्राप्तिको लागि लडे उनीहरूले आज त्यसलाई सेलिब्रेट गर्न महत्त्व ठान्छन् कि ठान्दैनन्, यो एउटा पक्ष सेलिब्रेसनको पाटोमा पनि यो छ। र अर्को अफिसियल गणतन्त्र छ जो सनातन हिसाबले मनाइँदैछ। 7 सालको क्रान्तिपछि फागुन 7लाई मनाइन्थ्यो, अहिले 15लाई पनि मनाइन्छ, यो मनाइँदैछ। त्यसकारण यसका बारेमा पनि एक खालको डिबेट आवश्यक छ र मेरो विचारमा गणतन्त्र जनताको लेभलमा मनाइनु पर्थ्यो र यति बेला घर घरमा भरे सबैले दीपावली गर्ने, दिनभरि विभिन्न खालका कार्यक्रमहरू हुने, एक प्रकारको गणतन्त्रको यो यात्रा तय गरिरहँदा हामीले सामाजिक हिसाबले, आर्थिक हिसाबले रूपान्तरणको प्रकरणमा हामीले के के कुरा छोड्यौँ र के के कुरा समातेर अगाडि बढ्नुपर्छ, रूपान्तरणका हामीले के के पाटाहरूमा साँच्चै बिर्सेका छौँ हेर्नुपर्छ भन्ने डिबेट हुनुपर्थ्यो। तर हामीले कस्तो भयो भने अझ संविधान जारी गरेपछि त जेठ 15 गते बजेट ल्याउने भनेर त्यो संविधानमा गणतन्त्र दिवसको हेक्का नराखेरै राखियो या हेक्का राखेर राखियो, त्यसले गर्दा एउटा अफिसियल व्यस्तता त्यता पनि हुने रहेछ। अनि जस्तै यति बेला जिल्लामा कार्यक्रम हुने भयो भने हामी सांसद चाहिँ जान नपाउने अवस्था हुन्छ। त्यसले गर्दा यस्ता केही कुराहरू टेक्निकल्ली हामीले जे जे कुरा गरिरहेछौँ, कुनै इन्स्टिट्युसन बनाइरहेछौँ तर हतार पतारमा बनाइरहेछौँ र पर्याप्त डिबेट चाहिँ नभएकै अवस्था देख्छु। अर्को तपाईँले भने जस्तै गणतन्त्रमा पिपुलले के पाए, जनताले के पाए, लड्दै गरेकाले के पाए, समाजको पीडमा भएको मान्छेले के पाए, यो चाहिँ एकदमै जेन्युन र जरुरी प्रश्न हो र यो व्यवस्थाभित्र उहाँहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारले, त्यसपछिका सरकारहरूले चाहिँ एकदमै सोच्नुपर्ने विषय चाहिँ हो।
जस्तो तपाईँले भन्नुभयो कि अघि गणतन्त्र दिवस र बजेट आउने दिन एकै दिन, यसले चाहिँ गणतन्त्रको जुन एउटा यी गणतन्त्रको खुसी हो या गणतन्त्र दिवसको एउटा जुन त्यसको ओज हो त्यसलाई अलिकति छायामा पार्ने या त त्यसप्रति मान्छेहरूले त्यति धेरै सहभागी हुन नपाउने, सांसदहरूले पनि कार्यक्रमहरूमा सहभागी हुन नपाउने, अब संसदमा गएर चाहिँ बजेट सुन्न पर्ने कुराहरू आइहाल्यो, यो प्राविधिक कुरा भयो। यसबाहेक तपाईँले दोस्रोचोटि प्रश्नको उत्तर दिन प्रयत्न गर्नु भइरहेको थियो कि मैले सोध्न खोजेको कुरा खालि त्यही हो कि जनताले आज 11औं गणतन्त्र दिवस मनाइसक्दा पनि हामीले यस अगाडिका संवादका क्रममा पनि अरू पनि नेताहरूमा हामीले सोधेको एउटै मात्र प्रश्न के हो भने हामीले राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ, शासकीय संरचना परिवर्तन गर्यौँ, जनताले शासन गर्ने गरी हामीले प्रदेशका संरचनाहरू निर्माण गर्यौँ, स्थानीय तहलाई सशक्तिकरण गर्यौँ, स्थानीय सरकारहरू बनायौँ, गाउँ गाउँमा सिंहदरबार लैजान्छौँ भन्यौँ। अनि हामीले कागजी रूपमा त संविधानको एउटा चाहिँ अत्यन्त बलियो र विशिष्ट संविधान पनि निर्माण गर्यौँ। तर किन राजनीतिक इच्छा शक्तिको कमीले हो या यहाँको समस्या नै, नेपालको समस्या नै अलिकति राजनीतिक सङ्क्रमण नै रहिरहने भएर हो या विदेशीहरूको बढी हस्तक्षेप र विदेशीहरूको बढी चासो हुने भएर हो या के कारणले चाहिँ यो हाम्रो जीवनमा खुसीहरू चाहिँ, खुसीका रौनकहरू चाहिँ यो गणतन्त्रसँग जोडिएर किन आउन सकेनन् भन्ने मात्र मेरो प्रश्न हो।
पहिलो कुरा त नेपालमा गणतन्त्रको आन्दोलन कसको सहभागितामा गऱ्यौँ अनि कस्तो विचारहरूको बिचमा समझदारी या समन्वय या एक प्रकारको एग्रिमेन्ट गरेर गऱ्यौँ भन्ने कुराले यसको धेरै ठुलो अर्थ राख्छ। मूलत नेपालको गणतान्त्रिक आन्दोलन सहरिया मध्यमवर्गीय एक हिसाबले भन्ने भने दलाल पुँजीपतिहरूको अलिअलि सहयोग, सफ्ट कर्नर, सबै खालका राजनीतिक विचारधाराहरूको संलग्नतामा हामीले गणतन्त्र ल्यायौँ। र यो गणतन्त्र मूलत यही वर्गका लागि भयो, किनभने जो लडेर आए तिनका लागि भयो। यसको मतलब मैले यो बिर्सिएको छैन कि जनआन्दोलनमा सडकमा ट्रकका ट्रक छोडिएका म्याजिक चप्पलहरू जो मैले सिम्बोलिक हिसाबले भनेको छु, यसको उहाँहरूको सहभागिता थिएन भनेर अन्डरमाइन गर्न किमार्थ सकिँदैन। घाइते हुने, शहादत प्राप्त गर्नुहुनेको पङ्क्ति हेर्दा वर्गीय हिसाबले तल्लो वर्गको विद्यार्थी उहाँहरू नै पर्नु भएको छ। त्यसले गर्दा जनताको व्यापक सहभागिता थियो, तर नेतृत्व एक हिसाबको कोट अनकोट मेरो पार्टी पनि सहभागी भएको, म आफू सहभागी भएको, लड्दै गरेको, म बुर्जुवा त भन्न सक्दिनँ, तर निर्णायक कोट अनकोट त्यो वर्गका मान्छेहरूको निर्णायक भूमिका थियो।
दलाल पुँजीपति तपाईँले जुन शब्द प्रयोग गर्नुभएको थियो,
अनि हो त्यसले गर्दा त्यो चिजले गर्दा के भयो भने राजनीतिक संरचना त फेर्यौँ, तर आर्थिक संरचना फेर्ने कुरा चाहिँ एकदमै ठुलो चुनौती थियो। अनि राजनीतिमा पनि के कुरा गऱ्यौँ भने राजनीतिक संरचना फेरेर संस्थाहरू, इन्स्टिट्युसनहरू बनाउने कुरा पनि त्यत्तिकै जरुरी थियो, यो पनि बनायौँ। मूलत ती कसका हितमा भए भन्दा त्यहाँ जो पुगे हो तिनीहरूले आफ्नो हितमा बनाए क्या। किनभने हामीले त मेरै पार्टीले विनोद चौधरीलाई संविधान सभामा पुऱ्याएको थियो, यस्तै सोहन होइन, थुप्रै उद्योगीहरू, थुप्रै व्यवसायीहरू राजनीतिमा भन्दा अन्त अन्त
पुरै संसद बैठकमा एक दिन कि दुई दिन पार्टीले व्हिप गर्दा पनि नआउने राज्यलक्ष्मी गोल्छाहरूलाई पनि तपाईँहरूले सांसद बनाउनु भयो।
अनि यस्ताहरू आएको थियो। अनि त्यसले गर्दा के भयो भने त्यो कानुन बनाउने बेलामा पनि हामीले कहाँ जो उपस्थिति छ त्यसको स्वार्थ ज्यादा रिफ्लेक्ट भयो, जसको आवाज छैन तिनीहरूको कुरा चाहिँ यहाँ हामीले जातको कुरा गऱ्यौँ, यहाँ हामीले क्षेत्रको कुरा गऱ्यौँ, यहाँ हामीले वर्णको कुरा गऱ्यौँ, यहाँ हामीले गरिबीको वर्गको कुरा गरेनौँ नि, यहाँ दलितको कुरा गऱ्यौँ, तर गरिब दलितको कुरा चाहिँ गरेनौँ।
त्यसो त वर्गहरू नै तपाईँहरूले जातका आधारमा विभाजन गरिदिनु भयो।
एक्ज्याक्टली यसमा जिम्मा राजनीतिले ल्याउनुपर्छ, त्यसमा मलाई कुनै तपाईँले को भनाइप्रति मेरो कुनै पनि तपाईँको डिफेन्स म गर्दिनँ, किनभने हामीले त जातमा खोज्यौँ समाधान, हामीले त के भेगमा खोज्यौँ, हिमाल पहाड या तराईमा, क्षेत्रमा खोज्यौँ, जात जातिमा खोज्यौँ। अनि यहाँ खोज्दाखेरि यहाँ त के भयो भने समाजको यो जातिबाट उपल्लो वर्गको मान्छे आयो, दलितबाट उपल्लो वर्गको आयो, दलितबाट पनि तल तल त्यो चमार, तल त्यो मधेसमा खास गरी सिनो उठाउने चमार आएन नि, सुनार बेच्ने विश्वकर्मा, सुन बेच्ने विश्वकर्मा आयो, त्यहाँ लोहार पनि कम आयो क्या। अनि त्यहाँ जातिको हिसाबले हामी जनजातिको कुरा गर्दैछौँ नि, त्यहाँ माझी आएन नि, माछा मारेर जीविकोपार्जन गर्ने, यहाँ चाहिँ शेरचन आयो होला, गुरुङ आयो होला, श्रेष्ठ आयो होला, अरू सोहन होइन, लिम्बू आयो होला, राई आयो होला, त्यहाँ चाहिँ त्यो आएन। अनि त्यसपछि को अनि हामीले यहाँ मधेसीको कुरा गऱ्यौँ नि, अनि राजस्थानबाट नेपालमा व्यापार बिजनेस गर्न आउनुभएको एक खालको बिजनेस घराना हो नि हाम्रो विनोद चौधरी एकहरू, उहाँहरू चाहिँ बिलियनियर्स होइन, इन्टरनेसनल बिलियनियर्सहरू हो। उहाँहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ नि, मधेससँग केही साइनो छैन, उहाँहरूका बिजनेस हाउस भए मधेसीको कोटामा ट्याक्क उहाँहरू आउनुभयो, तपाईँले भने जस्तै राज्यलक्ष्मीहरू आउनुभयो। तल अस्ति टोर्नाडो आउँदा घर उड्नेहरू त आएनन् नि। हो, यो राजनीतिमा हामीले त्यस्ता मान्छेलाई संविधानै बनाएनौँ, समावेशी नै बनाएनौँ, उनीहरूको भागको कुरै गरेनौँ। त्यसकारण तपाईँले यहाँ भन्दै गर्दा हामीले तिनका लागि बनाएका थियौँ संविधान, अनि 11औँ गणतन्त्र होइन, तपाईँले 50औँ गणतन्त्र बनाए पनि यो संरचना फेरेनौँ भने आउने तिनै हुन्।
त्यसै भएर आजको दिनमा गणतन्त्रलाई मान्छेले स्वामित्व ग्रहण गरेको अवस्था छैन कतिपय।
अनि म अर्को भन्दैछु, अनि अझ अर्को कुरा भन्दैछु म, यति मात्रै हो र महिलाका नाममा को आए? महिलाका नाममा साँच्चै महिलामाथि र दलितमाथि मल्टिपल बहुआयामिक एक प्रकारको शोषण छ र असमानता छ। महिलाको नाममा को आए? हिजो राजाका अगाडि पछाडि फराक फुरुक गर्नेहरू आए होइन, हिजो कुनै पेसा व्यवसायमा हुनेहरू आए, हिजो कुनै अर्को कुनै मेन पावर या कुनै
सम्भ्रान्त वर्गका महिला आए भनौँ न अझै अलिकति।
मेन पावर या कुनै व्यवसाय गरेर आएकाहरू आए होइन। यसले गर्दा हामीले गणतन्त्र म्याजिक चप्पल लाउनेहरूले लिएर आएका थिए, सहभागिता म्याजिक चप्पल लाउनेहरूको थियो, इन्क्लुडिङ मेरो वर्गको थियो, तर बन्यो कसको भन्दा हो यिनको। त्यसकारण आज तपाईँले जनताको लागि बनेन नि रामकुमारीजी भन्दा मैले बन्यो भनेर तपाईँको अगाडि उभिएर अथवा मैले यसको प्रतिवाद गर्न सक्ने कुरा चाहिँ यस कारण छैन कि हामीले उनका लागि बनाएका थियौँ, तिनीहरूका लागि बनाएनौँ। त्यसले गर्दा अब फेर्नुपर्छ। फेरि पनि म यहाँबाट स्केप भएर भाग्नुपर्छ भने होइन, अब हामीले के फेर्नुपर्छ हो, यो खालको आर्थिक सम्बन्धलाई फेर्नुपर्छ, सामाजिक सम्बन्धलाई फेर्नुपर्छ, तब सबैको हुन्छ। यसको मतलब फेरि त्यो सम्भ्रान्त लडेर ल्याएको होइन गणतन्त्र। फेरि पनि मैले के भने वैचारिक हिसाबले एउटा बुर्जुवा वर्गको प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेस, सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गर्ने भनिएको कम्युनिस्ट पार्टी, त्यतिकालीन माओवादी एमाले, हामी सँगै लडेर अनि सद्भावनासहित हामी लडेर गणतन्त्र ल्याएको भएर यो चाहिँ बुर्जुवा वर्ग पनि थिए, श्रमजीवी सर्वहारा वर्ग पनि थिए, मिश्रित थियो। बनाउने बेलामा के भयो, उपल्लो वर्गका दलालहरूका लागि मात्रै भयो क्या हो। त्यसले गर्दा आज गणतन्त्रको यो सेयर हुन्छ नि, हो त्यो चाहिँ तल पुगेन भन्ने नै हो। र यो पुग्नलाई अब स्ट्रक्चरमा परिवर्तन गरेपछि अब हाम्रो डेलिभरीमा जानुपर्ने हो। डेलिभरीमा पनि यस्तै मान्छेले सिंहदरबार, बालुवाटार या वरपर घेराबन्दी गरे, त्यसले गर्दा त्यहाँ पुग्ने कुरा चाहिँ एकदमै त्यो चाहिँ पुग्ने अवस्थै भएन।
अब आज हामीले कहाँबाट सुरु गर्ने त? यो चिज जो तपाईँले भन्नुभयो यो एउटा निर्मम समीक्षा तपाईँले एउटा राजनीतिक कार्यकर्ताका हिसाबले गर्नुभयो, तर आजको परिस्थिति त त्यो होइन। आजको परिस्थिति वास्तविकता त के हो भने नेपाल कम्युनिस्ट पार्टीले झन्डै झन्डै 2/3 बहुमतको चाहिँ उसले सरकारको नेतृत्व गरिरहेको छ र उसले प्रत्येक दिन भनिरहेको छ हामी श्रमजीवी जनताका पक्षमा काम गरिरहेका छौँ। तर प्रत्येक दिन तपाईँले भनेको जस्तो दलाल पुँजीपतिहरू सिंहदरबार चाहरिरहेका छन्, खल्तीमा उनीहरूसँग योजना हुन्छन्, तिनका योजना पास भइरहेका छन्। विदेशमा त मान्छे आज पनि हजारौँ मान्छे दैनिक रूपमा गइरहेका छन्, चाहिँ कैयौँ मान्छे आज पनि चाहिँ बाकसमा बन्द भएर फर्किरहेका छन्। मैले यही प्रश्न तपाईँको अर्का सांसद घनश्याम खतिवड़ालाई केही बेर अगाडि सोधेको थिएँ। यो दुःखहरू त जनताका दुःखहरू जो छन्, महँगी आज तपाईँले गोलीभाँडा किन्न सक्नुहुन्न, बजारमा गएर एउटा चाहिँ मध्यमवर्गीय मान्छेले जीवन धान्न सक्ने अवस्था छैन। एउटा काठमाडौँमा 20, 15, 16 हजार कमाएर बस्ने एउटा श्रमजीवी एउटा चाहिँ मजदुरले आफ्ना छोराछोरी स्कुलमा पढाउन सक्दैन। अनि हामीले अनि कागजमा गणतन्त्र ल्याएर अनि हामीले उत्सव मनाएर अनि सिंह टुडीखेलमा भाषण गरेर अनि जनताका दुःख चाहिँ कसरी कम हुन्छ भने के?
100% सहमत छु तपाईँको भनाइमा। सवाल यहाँ सारमा संरचनामा भिजिबल देखिने ठाउँमा को सिटमा बसेको छ अनि कसको सङ्ख्या कति छ भन्ने कुराले डिटरमाइन गर्दैन। सारमा त्यहाँ बस्नेहरूले कसको हितमा काम गर्छन् भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसो भए भएर यस्तो काम नभएकै कारणले यो सारा कुरो आएको छ। अब अहिले त हामी एक हिसाबले पार्टीको हिसाबले चाहिँ सरकार त सरकारले जनतालाई डेलिभरी दिने हो, सरकार जनतासँग अन्तर्क्रिया गर्न चाहिँ जाँदैन। त्यो चाहिँ सर्वव्यापी कुरा हो। सरकार जनतासँग अन्तर्क्रिया गर्ने इन्स्टिट्युसन होइन। सरकार चाहिँ जनताका ती कुराहरू बुझ्ने, त्यसको अनुसन्धान हुन्छ, त्यसका योजना परियोजना ढाँचा डिजाइन अनेक चिजहरू हुन्छन्, त्यसलाई निर्णय गरेर जनताको पक्षमा निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गरेर डेलिभरी दिने हो सरकार। अन्तर्क्रिया गर्ने चिज चाहिँ सरकार होइन। तर जनतासँग अन्तर्क्रिया गर्ने को भन्दा दल हो, पार्टी हो। त्यो पार्टीले यस्ता केही कार्यक्रमहरू ती म्याजिक चप्पललाई टार्गेट गरेर कार्यक्रम गर्नुपर्छ। तपाईँले भन् जस्तै कोट अनकोट 2/3 सरकार हुँदा पार्टीले गरेका जनपक्षीय कामहरू त्यहाँभित्र पार्टीको बिचमा भएका पार्टीको कमिटी, त्यसका स्ट्यान्डिङ कमिटी होला, त्यसको केन्द्रीय कमिटी होला, अनेक हुन्छन्, त्यसका स्ट्रक्चर एउटै सबै पार्टीका छैनन्। त्यहाँ आफ्नो कहाँ गर्ने हो नेतृत्वदायी ठाउँमा, त्यो गरिसकेपछि त्यो पार्टीले सरकारलाई गर्न ती कुरा निर्देशन दिने, सरकारले ती निर्णय गरेपछि कार्यान्वयन गर्न तल जाँदा ब्युरोक्रेटिक ढाँचाबाटै पल्लो पल्लो बाटैबाट जान्छ। तर मेरो सरकारले यो काम गर्दैछ, म पार्टीको कार्यकर्ता भएर जनतालाई जगाउँछु, तिमी रिसिभर हौ, तिमीले यस्तो खालको संरचना बनाऊ, यहाँ लाग, यो हुँदैछ, म कार्यकर्ता भएर पार्टीको तर्फबाट दैनन्दिन जनतासँग अन्तर्क्रिया गर्न जाँदा मैले यो कुरा भन्छु।
तपाईँ गइरहनु भएको छ?
यस्तो कुरा भन्दै गर्दा के हुन्थ्यो भने अनि जनताको ठ्याक्कै समस्या के हो त्यो कुरा थाहा हुन्थ्यो र सरकारले निर्णय गर्थ्यो र यहाँ दलालहरूले सरकारलाई घेराबन्दी गर्दैन्थे। पार्टीका कार्यकर्ता र जनताका आवाजहरू भएकाहरूले त्यसले सबभन्दा ज्यादा सरकारले इन्टरटेन गर्थ्यो, त्यो ठाउँमा पुग्थ्यो। सवाल के भयो भने यो दुई तिहाई आउँदै गर्दा हामीले संयुक्त चुनाव लड्यौँ अनि पार्टी एकताको प्रोसेसमा गयौँ र आज डेढ वर्ष एक वर्ष अब घोषणा गरेकै दिनलाई मान्दा 1.5 वर्षभन्दा धेरै कुनै पार्टीका कमिटी फङ्सनिङ छैनन्। अब टु म्यान पार्टी एक हिसाबले चलिरहेछ र पार्टीले के गर्दैछ, सरकार के गर्दैछ, पार्टी बेखबर छ। जब पार्टी बेखबर छ जनताले के थाहा पाएकै छैन के गर्ने हो भन्ने। अनि जनताका पीडा के छन्, पार्टीको थ्रु आउट सरकारमा जाने हो, किनभने सरकारलाई त पुलिस, प्रशासन, सेना, 9 फिटको वाल, यी सबै कुराले घेराबन्दी गर्छ नि। त्यसकारण सरकार भन्ने इन्स्टिट्युसन जे छ त्यसले जनतासँग अन्तर्क्रिया गर्दैन, सक्दैन, सम्भव पनि छैन। तर अन्तर्क्रिया गर्ने मेकानिजम पार्टी थियो, तर त्यसलाई आज डिफङ गराइएको छ। त्यसकारण तपाईँले भनेको कुरा मैले यहीँ जोड्छु कि दुई तिहाईको तिम्रो सरकारले किन गरेन भन्दा हाम्रो समस्या यहाँ भयो र हामीले गर्न सकेनौँ।
भनेको तपाईँहरूको पार्टीभित्र जनताको पक्षमा छलफल गर्ने, त्यो छलफललाई एउटा
पार्टी नै बनेन के, पार्टी नै छैन, स्ट्रक्चरै छैन। हामी निर्वाचन आयोगमा दर्ता प्रयोजनको लागि केन्द्रीय कमिटी बनाउने बाहेक अरू केही पनि काम गरेका छैनौँ। र आजको दिनमा जब पार्टी छैन अनि पार्टीले के गर्ने भन्ने कुरा पार्टीका सार्वभौम सदस्यहरूको बिचमा छलफल छैन। जब पार्टीका सार्वभौम सदस्यहरूले छलफल गरेर आएको निष्कर्षमा पो अनरसिप हुन्छ।
भनेको आज केपी ओलीको र प्रचण्डको मनोमानी चलिरहेछ, पार्टीमा होस् या सरकारमा।
तपाईँको भाषा त्यो त म पार्टीको कार्यकर्ताको भाषा यो हुँदैन।
तर त आशय त त्यो हो नि, तपाईँले भन्न खोज्नु भएको विषयलाई जनताले यसरी बुझ्न पर्यो कि एउटा जीवन्त पार्टी आज जीवन्त देखिरहेको छैन, भइरहेको छैन, जसका कारणले हामी जनतासँग अन्तर्क्रिया गर्न सकेका छैनौँ र त्यो चिजलाई हामी सत्तासँग पुर्याउन सकेका छैनौँ।
पार्टी डिफङ भयो, पार्टी सञ्चालन हुनुपर्छ, पार्टीमा वैचारिक कुरा हुनुपर्छ, म्याजिक चप्पलवालालाई सेन्टरमा राखेर काम गर्नुपर्छ।
तर भइरहेछ त, तपाईँहरूले त काम त गरिरहनु भएको छ त, तपाईँहरूको चाहिँ पोलिट ब्युरो समेत बनिसकेको अवस्था चाहिँ तपाईँहरूको नाम तय भइसक्यो भनेर पेपरमा आइसकेका छन्।
छैन छैन, पेपरमा आएको छ।
त्योभन्दा
अघि तपाईँले भन्नुभएको थियो नि जम्मै चिज पेपरमा भएर हुँदैन, संविधान गणतन्त्र पेपरमा आएर हुँदैन, भर्खर तपाईँले भने होइन र?
त्यो त तपाईँलाई चाहिँ पार्टीको अहिले जो बिस्तारै काम भइरहेको छ, दुईटा ठुल्ठुला पार्टीहरू एकीकृत हुँदै गर्दा र सरकार पनि त्यही पार्टीले चलाउन परिरहँदा अलिअलि ढिला सुस्ती त भइहाल्छ नि, त्यो त तपाईँको आफ्नो व्यक्तिगत असन्तुष्टि पो हो कि त?
त्यो त मलाई त मेरो त मै त आफ्नो ठाउँमा काम गरिरहेको छु। मेरो असन्तुष्टिको हजारौँ कार्यकर्ता, 8 लाख पार्टी सदस्य छ पूर्ववर्ती नेकपा एमालेमा होइन। म एकजना सदस्यको असन्तुष्टिको त केही अर्थै रहन्न पार्टीमा हो।
कस्तो अर्थ नरहने, तपाईँ त विधायक हो नि।
त्यसकारण के हो भने मेरो व्यक्तिगत असन्तुष्टि हुँदा पनि हुँदैन, तर मेरो के म आम रूपमा बहुसङ्ख्यकको कुरा के हुन्छ त्यही कुरा मात्रै मैले आफ्नो कुरा मेरो माध्यमबाट अभिव्यक्त गरेँ,
पार्टीभित्र पार्टीलाई जीवन्त बनाउन तपाईँहरू के गरिरहनु भएको छ त भनिदिनुहोस् न।
केही पनि गरेका छैनौँ।
केही गर्ने वातावरण छैन
हामीलाई सोच्ने पनि जिम्मा अध्यक्षहरूकै छ।
भनेको तपाईँहरूको सोच्ने या भनौँ तपाईँहरूको चाहिँ के भन्छ मस्तिष्क पनि आज चाहिँ स्वतन्त्र छैन
स्वतन्त्रता स्वतन्त्र छ, तर सोच्नु पर्ने छैन।
भनेको उहाँहरूले गरिदिनु भएको छ सबै कुरो।
उहाँहरूले सबै उहाँहरूले सरकार पार्टी अब दुईजनाले कसरी गर्नुहुन्छ उहाँहरूले भनेपछि थाहा हुन्छ, के गर्नु भएको छ मिडियामा आएपछि थाहा हुन्छ।
यो त तपाईँको यो भनाइले पनि तपाईँको पार्टीभित्र चाहिँ एउटा अन्तर्सङ्घर्ष र तपाईँहरूको पार्टीभित्र चाहिँ असन्तुष्टिको कुन अवस्था छ भनेर बुझ्न सकिन्छ। तपाईँहरू पार्टीभित्र विवाद छ भनेर यो चाहिँ ऐतिहासिक अवसरबाट स्केप हुन खोज्नु भएको त होइन नि। नेकपाले आज सरकारको नेतृत्व गरिरहँदा यति ठुलो बहुमत, प्रचण्ड बहुमत लिएर आइरहँदाखेरिमा यत्र ठुल्ठुला सङ्घर्ष गरेका कम्युनिस्ट पार्टी एकता भएर बनेको सरकारले काम केही गर्न नसकिरहँदा तपाईँ जतिको जिम्मेवार नेताले चाहिँ यस्तो गैर जिम्मेवार जवाफ दिनु मिल्छ?
त्यस्तो छुट त सायद कसैलाई पनि छैन र मलाई पनि छैन, तर म त्यसो भनिरहेको छैन। आफ्नो ठाउँमा जे हुन्छ त्यसको प्रयत्न गरिरहेको छु, गलत कुराको लागि सच्चाइको लागि प्रश्न गरिरहेको छु, सम्भव हुने ठाउँमा आफूले प्रयत्न गर्ने ठाउँमा आफ्नो ठाउँमा गरिरहेको छु। तर पार्टीको सन्दर्भमा के सोचिरहेछ भन्दा म पार्टी चाहिँ आज सदस्य मात्रै छु रहेन, त्यसले गर्दा सोच्ने पार्टीको बारेमा सोच्ने जिम्मा मेरो पनि रहेन। त्यस कारण दुईजना अध्यक्षको अथवा सचिवालय को को नेताहरूको उहाँहरूले के सोच्नुहुन्छ र भन्नुहुन्छ त्यही मात्रै आज हामीले गर्नुपर्ने अवस्था आइरहेछ।
भनेको आज तपाईँ स्पष्ट छ भनिदिनुहोस्, तपाईँ पार्टीको जे जसरी पार्टीमा काम भइरहेको छ त्यसबाट तपाईँ असन्तुष्ट हुनुहुन्छ
कामै भएको छैन, सन्तुष्टि र असन्तुष्टिको कुरै भएन नि।
भनेपछि कामै नभएपछि त झन् असन्तुष्ट नै भइयो नि। यो त
किनभने कम्युनिस्ट पार्टी चाहिँ पार्टीले सरकार चलाउने हो, बुर्जुवा पार्टीहरू सरकारले पनि पार्टी चलाउँछ।
चलाउँछन्,
त्यसो भए अमेरिका जस्तो मुलुकहरूमा बेला जस्तो अमेरिकामा मोरलेस त्यहाँ चाहिँ सरकारले नै जो उनीहरू प्राइमेरी इलेक्सनबाट आउँछ प्रेसिडेन्ट हुन्छ, अनि उहाँहरूको ट्रम्प प्रणाली छ, 200 वर्षको डेमोक्रेटिक इतिहास छ, इन्स्टिट्युसनहरू बनेका छन्, कोही पर्मानेन्ट छन् कोही अस्थायी खालका छन्। अनि त्यो कारणले उहाँहरूको चाहिँ जो निर्वाचित भएर आयो, जो जितेका उही सिकन्दर भन्छ नि, हो उहाँहरूको त्यो हो। तर हाम्रो सन्दर्भमा चाहिँ के हो भने जो जितेका उही सिकन्दर होइन, हाम्रोमा पार्टी सिस्टम हो।
तर हाम्रो त संस्थालाई विश्वास
र हामी पार्टी सिस्टमलाई पञ्चायतमा निर्दलीय पञ्चायती व्यवस्था हुँदाखेरि पनि हामीले पार्टी स्वतन्त्रताको गफ गरेका थियौँ। पार्टीलाई स्वतन्त्रता हुनुपर्छ र त्यो पार्टीको स्वतन्त्रता भनेको मूलत राजनीतिक स्वतन्त्रता हो भन्ने डिबेट चाहिँ हाम्रो पार्टीमा थियो। त्यो पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता यद्यपि कम्युनिस्ट पार्टीमा पनि थियो, 39 सालको विवाद हाम्रो पार्टीमा त्यही हो। तर पार्टी स्वतन्त्र कि राजनीतिक स्वतन्त्रता भन्दा अल्टिमेटली पार्टी स्वतन्त्रता पनि त हो, पार्टी स्वतन्त्रता हो नि भन्ने ठाउँमा पनि थियो यो कुरा। त्यसले गर्दा हाम्रोमा दलीय व्यवस्था हो, दलीय व्यवस्थामा दलको नै सर्वोपरि भूमिका हुन्छ र दलहरूले सरकार सञ्चालन गर्छन्। भरे त्यो सरकारको प्राइम मिनिस्टर या पार्टी अध्यक्ष एउटै पनि हुनसक्छ, तर ती पार्टीले सरकारले गर्ने मूलभूत कुराहरू पार्टीको स्ट्यान्डिङ कमिटी होस्, केन्द्रीय कमिटी होस् या पोलिट ब्युरो खास खास ठाउँमा निर्णय भएर जान्छन्। तर दुर्भाग्य के भयो भने 62-63 साल पछाडि हामी जसरी सहमतीय लोकतन्त्र जस्तो जस्तो अभ्यास पनि गरेर आयौँ 70सम्म, अनि त्यहाँसम्म आउँदा सहमतिको नाममा क्रस पार्टी 4-5 जना शीर्ष नेताहरूको एउटा टास्क फोर्स बन्ने, अनि उहाँहरूले सहमति गरेको चिज पार्टीमा अनुमोदन मात्रै गर्ने र उहाँहरूलाई लागेका चिजहरू गर्दै गर्दा लोकमान सिंहहरू पनि अख्तियारको प्रमुख हुने अवस्था ढोका खोल्यो हो। यस्तै यस्तै कुराहरूले गर्दा हाम्रा ती अभ्यासहरू गलत हुँदै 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 आउँदा कहाँ भयो भने आज पनि मेरो विचारमा हाम्रो प्राइम मिनिस्टरले सायद महत्त्वपूर्ण दलका मान्छेहरू शेरबहादुर देउवा या कसैलाई सोध्नुहुन्छ होला कतिपय कुरा, तर त्यो अभ्यास भयो। तर त्यो गरेर पहिला दलमा
भनेको शीर्ष पार्टी नेताहरूले चाहिँ आफू शीर्ष तहमा पुग्न पार्टीको सहारा लिए, तर आफू शीर्ष तहमा पुगेपछि पार्टीको महत्त्व या पार्टीको एउटा चाहिँ आन्तरिक खालको त्यो अभ्यासलाई चाहिँ बिर्सिए।
त्यो त साझा निष्कर्ष, तपाईँले भनेकै निष्कर्षमा त केही मैले थप्नु परेन।
त्यही हो।
पार्टी भएन भने के हुन्छ भन्ने कुरा चाहिँ अस्ति भर्खरै सिद्धिएको भारतको चुनाव पनि हेर्नुहोस्, काङ्ग्रेसलाई चुनाव जब हारे 14मा काङ्ग्रेस अहिले सत्यानाश भयो, राहुल गान्धी पार्ट टाइम भएर बसे, पार्टीको अध्यक्ष थिए, आमा रिटायरमेन्ट लिइन्, उनले फुली त बहिनीलाई, बहिनीकी दिदीलाई पनि लगाए, तर त्यो पार्टी कहाँ थियो भन्दा दिल्लीमा एलिटहरूको बिचमा थियो, जनताको बिचमा थिएन, त्यो भएर सत्यानाश भयो। तर अर्कोले कसैले चाहिँ तल सङ्गठन पनि गर्यो नि त, अनि सङ्गठन जसको बलमा छ उसले चाहिँ चुनाव जित्ने रहेछ भन्ने कुरा त देखियो नि त।
तपाईँहरूको सङ्गठनको अवस्था के छ आज? धेरै छन् पक्कै पनि कार्यकर्ता त।
कार्यकर्ता बेरोजगार छन्, सङ्गठनको संरचना एमालेको, पूर्व एमालेको जति
बेरोजगार किन हुनु पर्यो? स्थानीय तह तपाईँहरूले जित्नु भएको छ, प्रदेशमा तपाईँहरूकै सरकार छ, सङ्घमा तपाईँहरूकै सरकार छ, आफ्ना कार्यकर्ताहरूलाई
तपाईँ होइन तपाईँको कुरासँग चाहिँ खासै त्यति यहाँनिर चाहिँ त्यति सहमति म किन जनाउन सक्दिनँ भने निर्वाचित कार्यकारीहरूले काम गर्ने ठाउँ र पार्टी क्याडरहरूले काम गर्ने ठाउँ फरक हुन्छ। म पार्टीको सदस्य भइरहँदा म
भनेको असन्तुष्ट हुनुपर्ने कारण छैन नि त। आफूले आफ्नै पार्टीको या आफ्नै नेताले
पार्टीको तपाईँ भन्दैछु, म भन्दैछु पार्टीको सदस्यले काम गर्ने काम फरक हो, निर्वाचित सदस्य या त्यहाँभन्दा माथिका सबैले गर्ने काम फरक हो। त्यसकारण आफ्नो प्रकृतिको काम गर्नलाई आज पार्टी कमिटी नभएपछि काम हुँदैन, त्यसको राजनीतिक वैचारिक बहस पनि हुँदैन। मैले त्यो भन्न खोजेँ।
तपाईँहरू के गर्नुहुन्छ त अब? तपाईँ एउटा जिम्मेवार नेता नेकपाको एउटा युवा नेत्री, तपाईँसँग धेरै ठुलो अपेक्षा जनताले गरेका छन्, युवा वर्गले गरेका छन्, महिला उत्पीडित जनजातिहरूदेखि सबैजना एउटा कम्युनिस्ट आन्दोलनमा लागेका वा कम्युनिस्टप्रति शुभेच्छा प्रकट गर्नेहरूले त रामकुमारी झाँक्रीबाट ठुलो अपेक्षा गरेका छन् नि। तर तपाईँले आज आएर चाहिँ यस्तो एउटा चाहिँ गणतन्त्र दिवसको दिन चाहिँ यस्ता निराशावादी कुरा गर्दैपछि जनताले के भन्ने, अब तपाईँका कार्यकर्ताले के बुझ्ने?
त्यो पनि आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। कसैलाई यो निराशावादी लाग्छ, कसैलाई रियालिटी लाग्छ,
रियालिटी भए पनि त निराशा हो नि त यो त।
अनि कसैलाई चाहिँ धेरै भएको जस्तो पनि लाग्छ। आफ्नो स्ट्यान्ड पोइन्ट हो। त्यस कारण सबैको एउटै धारणा हुन्छ भन्ने पनि म मान्दिनँ। म बोलिरहेको कुरा मेरो विचार हो, तर म बोलिरहँदा धेरै मान्छेले हेर्नुहुन्छ भने उहाँहरूले फरक फरक आफ्नो एङ्गलबाट यसले भने ठिक हो पनि भन्नुहुन्छ, यो अलि निराशावादी भयो, यता डिफेन्स गर्नुपर्छ पनि भन्नुहुन्छ होला। अब यस्तो यस्तो अनेक खालका धारणाहरू भइहाल्छन्। तर यसको बिचमा पनि के हुन्छ भने जहाँ जीवन छ त्यहाँ सम्भावना हुन्छ र सम्भावना हुने ठाउँमै केही न केही काम हुन्छ, आशा हुन्छ। त्यसो भए भएर मैले जहाँ सम्भावना हुँदैन त्यहाँ कुनै प्रयत्नै हुँदैन। त्यसले गर्दा म चाहिँ आशावादी त यसकारण छु, हाम्रो ठुलो पङ्क्ति आशावादी यसकारण छ कि यहाँ जीवन छ, सम्भावना छ, हामीले गर्नुपर्छ। त्यसकारण गर्नको लागि पहिला के गर्ने, खराबी के छन् त्यसलाई थाहा पाउने र खराबीहरूको विरुद्ध असल परम्परा, असल विचार, असल संस्कृति स्थापित गर्नको लागि लाग्ने, यो कुरा त आफैमा चुनौतीपूर्ण छ। यो काम गर्ने कुरा चाहिँ सायद म र म जस्ता मान्छेहरूको यो काम हो, त्यो कामका लागि गरिरहँला।
भनेको तपाईँहरू के अब पार्टीभित्र पार्टीको आन्तरिक जीवनलाई जीवन्त बनाउनका निम्ति, त्यसलाई चाहिँ एउटा क्रियाशील बनाउनका निम्ति वा भनौँ छलफल बनाएर त्यसलाई चाहिँ एउटा चाहिँ अलिकति भनौँ न एउटा अन्तर्क्रियात्मक बनाउनका निम्ति तपाईँहरू के गर्नुहुन्छ? पार्टी त तपाईँहरूको आज तपाईँको या तपाईँ जस्ता असन्तुष्टहरूको नियन्त्रणमा त छैन।
अब काम त सुन्नु न, काम त गरिरहेका छौँ, तर यसले परिणाम दिने काम भयो कि भएन भन्ने नै सवाल हो। अब कामै नभएर हात बाँधेर
त्यही त त्यो अवसर त तपाईँहरूलाई धेरै पटक दिँदैन नि जनताले, पटक पटक अवसर त आउँदैन नि।
त्यो त एकदम बुझिया छ, सायद नेताहरूले पनि बुझ्नु भएको छ, मैले त बुझिया छु।
तपाईँले पार्टीभित्रको आन्तरिक जुन क्रियाशीलता, आन्तरिक एउटा चाहिँ पद्धतिलाई स्थापित गर्न विद्रोह गर्न सक्नुहुन्छ?
विद्रोह कोट अनकोट तपाईँले भन्न खोजे विद्रोह चाहिँ के हो थाहा छैन।
विद्रोह भनेको पार्टीभित्र तपाईँहरूले जो जो समस्या अघि देखाउनु भयो त्यो त्यो चिज चाहिँ आज गणतन्त्रलाई हामी संस्थापित
यो त हामी गरिरहेछौँ त, तपाईँले देख्नु भएको छैन र हामीले केन्द्रीय कमिटी बोलाउनुहोस्, त्यहाँ छलफल गरौँ। हामीले 20-22 जनाले चाहिँ हस्ताक्षर गरेर बुझायौँ पार्टी अध्यक्षलाई। 500 जनाको कमिटीमा 20-22 सय भनेका यो दूरकी बात हो, केही पनि होइन पनि आयो, तर फेरि बस्नुपर्छ भन्ने पनि भयो। अब यस्ता अनेकन प्रयत्नहरू गरिएको छ, तर अब यस्तो सरकारले पार्टी सञ्चालन गरिरहेको बेलामा यस्ता धेरै सम्भावनाहरू चाहिँ अलिक कमजोर पनि हुँदो रहेछन्। यो पनि हाम्रो एउटा नयाँ अध्ययनको विषय पनि भयो, हाम्रो अनुभव भयो।
जनताले, एउटा जनताले भोलि तपाईँलाई,
हामी त गरिरहेछौँ, अब सरकारले गलत गलत नियुक्ति सुक्ति गरेका कुराहरूलाई पनि प्रश्न गरिरहेछौँ, यो गलत भयो भनिरहेछौँ कैयौँ कुराहरू। अब यो त चलि नै रहने कुरा हो, यो कुनै चाहिँ यहाँ आएर पुरै औँठा छाप लाएर यो गरियो कमिटमेन्ट भन्ने कुरा चाहिँ रहेन। हाम्रो आफ्नो कुरा त जारी छ।
तर दलाल पुँजीपतिहरू जो तपाईँले भन्नुभयो, दलाल पुँजीपतिहरूका विरुद्ध तपाईँ लड्नुभयो, उद्यमशीलता सिर्जना गर्न मजदुर किसानको मुक्तिका निम्ति तपाईँहरू लड्नुभयो, तर आज त दलाल पुँजीपतिहरू त बालुवाटार हुँदै, सिंहदरबार हुँदै, पार्टीको महासचिवसम्ममा तपाईँहरूको चाहिँ जग्गा बेच्न समेत पुगिसक्यो दलाल पुँजीपति।
दलाल पुँजीपति भनेको फेरि यो उत्पादन पद्धति हो कि समाजभित्र भएको, अनि त्यो कतिमा छ, मेजोरिटी छ कि माइनोरिटी छ भनेर हेर्नुपर्छ। र आज हाम्रो समाजमा मेजोरिटी छ, त्यो तपाईँ ठ्याक्क ठिक ठाउँमा आउनु भएको छ। अनि त्यो मेजोरिटीमा भएको दलाल पुँजीपतिको विरुद्ध राष्ट्रिय पुँजीको निर्माण गर्ने, उद्यमशीलताको विकास गर्ने, रोजगारी क्रिएट गर्ने, त्यसबाट आम्दानी गर्ने, कर तिर्ने, यसमा जिडिपीदेखि ग्रोथसम्ममा हरेक चिजमा कन्ट्रिब्युसन गर्ने भन्ने प्रश्न मूलत कुनै राम श्याम हरि या कोही दलालहरू, दलाल कोट अनकोट भनिएका व्यक्ति विरुद्धको कुरा नभएर यो चाहिँ ठुलो वैचारिक प्रश्न हो, ठुलो राजनीतिक प्रश्न हो।
तर यसलाई स्थापित गर्ने अवसर त यो हो नि त।
अनि यो ठुलो राजनीतिक प्रश्न, ठुलो वैचारिक प्रश्न हामीले त छलफल त गरिरहेछौँ, तर जति बेला यति बेला निर्णायक हुन्छ जति बेला मेरो केन्द्रीय कमिटीले त्यसलाई पास गर्छ। हामीले दलाल पुँजीवादको विरुद्धमा राष्ट्रिय पुँजी निर्माणको लागि हामी यो कुरा गर्दैछौँ। त्यसकारण हामीले पहिला हाम्रा पुँजीपतिहरूलाई यो ट्रेडिङ हो कि यो उद्योग हो कि यो ब्याङ्किङ हो कि यसलाई अलग गर्छौँ।
यो ब्याङ्किङ हो छुट्टै राख्छौँ, यो ट्रेडिङ व्यापार हो यसलाई एक छुट्टै गराउँछौँ, यो चाहिँ उद्योगी हो, यो चाहिँ उद्योगपति हो भन्यो भने यसलाई फरक गर्छौँ। अनि त्यसपछि उद्योगपतिलाई हामी सब्सिडी दिन्छौँ, निकासीमा कर छुट दिन्छौँ, कच्चा पदार्थ आयातमा कर छुट दिन्छौँ, ट्रेडिङलाई हामीले अलिक कर लाउँछौँ, अनि ब्याङ्कलाई हामीले अझ धेरै नियमन गर्छौँ। तपाईँको सेभिङ र ब्याज दिने र लिने दुइटै प्रक्रियामा यसका केही नियन्त्रण गर्छौँ भन्ने कुरा हुनको लागि पहिला राजनीतिक सोच चाहिन्छ, विचार चाहिन्छ र त्यसलाई छुट्याएर हेर्ने पोलिसी बनाउने मान्छे चाहिन्छ। अनि त्यो मान्छे चाहियो, मान्छे भएपछि बल्ल यी काम हुन्छन्। र आज मैले 5 लाख या 1 लाख वर्षमा रोजगारी क्रिएट गर्छु भने मैले पहिला नेपालमा भएको सबै दल, यहाँ फेरि एउटा पुँजीपतिको एक एङ्गलबाट हेर्दा त दलाल पुँजी हो, त्यसले साडी र गाडी ल्याएर बेच्छ, एक हिसाबले हेर्दा त उद्योगी पनि छ, त्यसले उद्यमशीलता गर्छ, केही रोजगारी सिर्जना गरेछ, यसरी हेर्दा त ब्याङ्कर हो, यसरी हेर्दा त फेरि इन्सुरेन्स पनि चलाउँछ, यसो हेर्दा मिडिया पनि चलाइरहेछ। हो, यसले गर्दा के भन्न सकिन्छ भन्दा यस्तो अवस्थाको नेपाली समाजको वर्ग चरित्रमा काम गर्ने भनेको धेरै कठिन काम हो र हामीले पहिला उद्योगी को हुन् र व्यापारी को हुन् छुट्याउनुपर्छ।
यसमा काम भइरहेको हो कि होइन? अहिलेको सरकारले चाहिँ यसमा सिरियसली काम गरिरहेको हो कि होइन?
अब सरकारले काम गरेको होला भन्ने अनुमान गर्छु, किनभने अब बजेट आउँदैछ आज, बजेट आउँदा केही प्रायोरिटीहरू उद्योगीलाई छुट्याइयो, प्राइभेट सेक्टर भनेर व्यापारीलाई होइन उद्योगीको पक्षमा केही सब्सिडिज ल्याइयो। अनि आयात निर्यातको सन्दर्भमा जो नेपाली कच्चा पदार्थ र नेपाली उद्योगसँग सम्बन्धित छन् तिनलाई केही सब्सिडी दियो र जो व्यापार विशुद्ध व्यापार गर्छन् तिनीलाई अलिकति करको दायरामा बढाइयो र दर पनि बढाइयो अथवा उस्तै दर भए पनि क्षेत्र अलि व्यापक गरियो, अथवा ब्याङ्क हामी यो अब हुन त मौद्रिक नीतिले ल्याउँछ यस्ता कुरा, यसमा के गर्छौँ भन्ने कुरा चाहिँ अब बजेटले नै बोल्ने कुरा हो। त्यसले गर्दा सरकारले गरेको छ कि छैन भनेर भरे बजेटपछि मात्रै म भन्न सक्छु। गर्नुपर्ने यसो भयो भने हामीले हाम्रो नीति तथा कार्यक्रममा वर्षमा 5 लाख रोजगारी सिर्जना गर्ने भनेर भनिएको छ। 5 लाख रोजगारी सिर्जना गर्ने मान्छेले आफै स्वरोजगार हो भनेर हो कि राज्यले अलिअलि सब्सिडी दिएर हो कि कसरी रोजगार बन्यो त? हाम्रो जीवन त यसै पनि चलेको छ नि, किनभने मेरो दाईहरू चाहिँ कुनै औपचारिक काममा हुनुहुन्न, तर खेती छ, बारी छ, आफ्नो खरखर्यान छ, पशुपालन गर्नुहुन्छ र मोरलेस आफ्नो उत्पादनले 70-80% इकोनोमी धान्नु भएको छ र त्यसले जिन्दगी त चलेको छ। यो पनि स्वरोजगार हो नि, रोजगार त हो नि, त्यसलाई बेरोजगार त भन्न मिल्दैन। अब यस्तै कुरा भने हो कि अब यो कुरा चाहिँ अलिकति राजनीतिक हिसाबले
तर यो त अघिल्लो सालको बजेट र नीति तथा कार्यक्रममा पनि त महत्त्वाकांक्षी कार्यक्रमहरू त आएका थिए।
होइन होइन होइन, त्यसले गर्दा महत्त्वकांक्षी कार्यक्रम ल्याउनुपर्छ, तर इम्प्लिमेन्टेसन गर्ने सोच पनि त्यत्तिकै भिजन सहित आउनुपर्छ।
जस्तो उद्योगीलाई चाहिँ तपाईँले उद्योगलाई तपाईँको सारबाट के बुझिन्छ भने यहाँनिर एउटा पुँजी निर्माण गर्ने, रोजगारी सिर्जना गर्ने र उत्पादकत्व, आन्तरिक उत्पादकत्वलाई बढाउने उद्योगहरूलाई तपाईँले प्रश्रय दिनुपर्छ भन्नुभयो एक नम्बरको कुरा।
बढाउनु एकदमै नम्बर एक त्यसलाई चाहिँ के गर्नुपर्छ, राज्यले पूर्वाधार पुर्याइदिनुपर्छ, इलेक्ट्रिसिटी दिनुपर्छ।
तर उद्योगमा आधारित हाम्रो चाहिँ आर्थिक वृद्धि त आज झन्झन घटिरहेको छ।
छैन हो, हाम्रा आफ्ना सरकारको मातहतमा भएका उद्योगहरू पनि बन्दको अवस्थामा छन्। त्यसले गर्दा हाम्रो प्रायोरिटी कहाँ हो भन्ने कुरा पनि हो। यो कुरा मैले अघि तपाईँले के गर्नुभएको छ भनेर सोद्धा त अनि म चाहिँ अब के भन्ने होइन, मैले
यो त तपाईँले चिन्तन गर्नुभयो नि, चिन्तन गरेर त समाधान हुँदैन नि रामकुमारी झाँक्री।
होइन जस्तो यो कुरा त के हो भने छलफल त हुनु पर्यो नि। हो, हामी पुँजीपतिलाई कसरी छुट्याउँछौँ, राष्ट्रिय पुँजीपतिलाई कस्तो बनाउँछौँ, दलाल पुँजीलाई के गर्छौँ, यो त छुट्याउनु दलाल पुँजी भनेको मोरले सामान ल्याउने, बेच्ने र नाफा खाने मात्रै, उस्तै गरी कर पनि छल्ने, जनतासँग भ्याट उठाउने 13% त्यो पनि खाने, यो हो कि दलाल पुँजी। त्यसले रोजगारी पनि क्रिएट गर्दैन, किनभने उताबाट कन्टेनरमा सामान ल्याउँछ, त्यहाँ भन्सार क्लियरेन्स अर्कैले गरिदिन्छ, यहाँ ल्याएर एउटा सानो गोदाममा राख्छ, अनि त्यसले चाहिँ रिटेलर या तपाईँको होलसेलरहरूलाई पठाइदिन्छ, त्यहाँबाट आउँछ। त्यसको उसले त रोजगारी पनि सिर्जना गर्दैन, अनि उसले अकाउन्ट सिस्टम पनि राम्रो राख्दैन कि जनताले तिरेको 13% भ्याट पनि आफै खाइदिन्छ। हो, यस्तो पुँजीपति दलाल पुँजी हो र यसलाई हामीले अलग गर्नुपर्छ। जसले कसैले उद्योग चलाएका छन् नि, जस्तो मैदा मिल, चामल मिल आदि इत्यादि उद्योग हुन्, सिमेन्ट उद्योग हो, प्रडक्सन उद्योगहरू हो, केही टेक्सटाइलहरू छ, छाला जुत्ता छ। हो, यो उद्योगलाई चाहिँ प्रोत्साहित गर्ने चाहिँ भयो भने यिनले रोजगारी वृद्धि गर्छन्, कच्चा पदार्थ आफैले कन्ज्युम गर्छन्, व्यापार घाटा घटाउँछन्। हो, राज्यले एकदम ध्यान दिनु पर्ने पक्ष यी हुन्।
तर यो अर्थमन्त्री अहिले त विद अर्थविद हुनुहुन्छ।
हो, यस सुन्नुहोस्, एक let me यसलाई म ब्याङ्कको कुरा गर्छु। आज हामीले प्राइभेट सेक्टरलाई राज्यले हेर्नु पर्यो भनेर भनेको सुन्छु कि प्राइभेट सेक्टरलाई त हेर्ने, तर कुन प्राइभेट सेक्टरलाई हेर्ने? हामीले चाहिँ गाडी र साडी ल्याएर बेच्ने प्राइभेट सेक्टरलाई हेर्ने हो कि ब्याङ्क सञ्चालन गर्ने प्राइभेट सेक्टरलाई हेर्ने हो कि होइन? जब सबभन्दा धेरै मुनाफा आज ब्याङ्कहरूले कमाइरहेछन्, तपाईँ ऋणीलाई चाहिँ एकदम कायल कायल पारेर होइन, अनि त्यस पछाडि आएर त्यसैले फेरि उतातिर आएर इन्सुरेन्स चलाउँछ, अनि आफूले त्यो इन्सुरेन्समा पनि कयौँ बदमासी गरिरहेछ। कुन प्राइभेट सेक्टरलाई? मेरो भनाइ यो प्राइभेट होलसेलमा हुँदैन। प्राइभेट सेक्टरलाई हामी कसलाई गर्छौँ भन्दा उद्योगीलाई गर्छौँ। तर तपाईँ एकातिर उद्योगी हो, अर्कोतिर पाट पूर्जा बेच्नुहुन्छ, अर्को बेच्नुहुन्छ। अब के हो त भन्दा अब राज्यले प्रायोरिटाइज गरेर उद्योगीले उद्योगको ट्रेडिङको काम गर, के अरे व्यापारीले, उद्योगीले उद्योगको काम गर भनेर अब हामीले लाइसेन्सिङ दिने, त्यसका सरसम्बन्धहरूलाई बिस्तारै यसलाई छिनाल्ने काम गर्न सक्छौँ कि सक्दैनौँ? यो लाइसेन्स प्रक्रिया र हामीले दिने स्पेससँग सम्बन्धित छ, गर्न सक्छौँ कि सक्दैनौँ? यो ठुलो वैचारिक प्रश्न हो। यो कुरा गऱ्यौँ भने सिंहदरबार या बालुवाटार वरपर दलालहरू यो अघि पछि लाग्दैनन्। त्यसकारण यस्तो ठुलो काम गर्नको लागि पहिला चाहिँ पार्टी पङ्क्तिमा वैचारिक राजनीतिक कुरा हुनुपर्छ र पार्टीले सञ्चालन गरेको सरकार र सरकारमा जानेहरूमा यो वैचारिक स्पष्टता हुनुपर्छ, तले मात्रै गर्नुपर्छ।
तपाईँहरूले वैचारिक स्पष्टता ल्याएर त्यसमा जानु पूर्वै अहिले त सरकार छ र तपाईँले भनेको जस्तो वैचारिक स्पष्टता निर्माण गरेर चाहिँ क्रियान्वयनमा जानुभन्दा अगाडि नै तपाईँहरूको राजनीतिक उपलब्धि गुम्यो भने त्यसको जिम्मा कसले लिन्छ?
के उपलब्धि गुम्नेवाला छ र यसो गर्दा?
होइन
ए के दलाल पुँजीपतिहरूले ल्याएको गणतन्त्र हो र?
होइन, खोइ त त्यस्तै देखियो त आज। आज त जताततै उनीहरूकै चाहिँ बोलवाला सुनिन्छ त, जुन कुरो त तपाईँले पनि पुष्टि गरिरहनु भएको छ अगाडिदेखि।
उनीहरूले के अब होइन, दलाल पुँजीपतिले गणतन्त्र ल्याएका होइनन्, यसको हिस्सा चाहिँ ठुलो खाए, ठुलो हिस्सा चाहिँ उनीहरूले खाए। गणतन्त्रको मात्रै होइन, नेपालको कुल हाम्रो पुँजीको 80% भाग चाहिँ तपाईँको करिब करिब त्यही 15% मान्छेहरूले नै कन्ज्युम गरेका छ। त्यसले गर्दा त उनीहरूले त गणतन्त्र मात्रै होइन सबैको हिस्सा पाइरहेछन्। तर ब्याङ्कको चाहिँ त 90% लोन ब्याङ्कहरूले उनीहरूलाई नै जारी गर्छ। यी सारा चिज छन् होइन।
भनेको छोटकरीमा अन्तिममा हामीसँग समय छैन, अन्तिममा तपाईँले भनिदिनुहोस्, अब कम्युनिस्ट सरकार जो अहिले बनेको छ त्योलाई एउटा हामीले पार्टीका रूपमा मात्रै बुझ्ने भने उसँग अर्को झन्डै 3.5 वर्ष समय अझै पनि बाँकी छ र त्यो 3.5 वर्षको दौरानमा तपाईँले भनेका चिजहरू संस्थागत हुन सक्ने आधारहरू तपाईँले कति देख्नु भएको छ? छोटकरीमा भन्नुहोस्।
काम गर्यो भने त छ,
तर तपाईँले भनेअनुसार त काम भइरहेको छैन नि त।
अहिले भएको छैन, तर अब गर्न पनि सक्ने अवस्था आउँछ नि।
भनेको केपी ओलीको सरकारको समाप्ति र प्रचण्ड सरकारको सुरुवातपछि हुन्छ त्यस्तो,
त्यस्तो त हामीले सोच्दा पनि सोचेको छैन, यो सोच्ने विषय पनि होइन।
त्यो त सहमति नै भएको छ, कस्तो सोच्ने प्रश्न
त्यो सहमति भएको छ नि उहाँहरूको निजी मामला होला, तर पार्टीसँग छलफल गरेर यसो हुने भनेको भए पो मैले अनरसिप लिन्छु त। उहाँहरूको बिचमा त के के अन्डरस्ट्यान्डिङ भएको छ त्यो त हामीले थाहा पाउने कुरा भएन। मोटो रूपमा 5 वर्ष ढुक्कले चलाउने सरकार छ, आवधि निर्वाचनमा जाने, त्यसपछि त्यो गर्नको लागि जनताको पक्षमा व्यापक जनपक्षीय काम गर्ने, कर्मचारी प्रशासनदेखि सबैलाई जनमुखी बनाउने, उद्योगीहरूलाई प्रोत्साहन गर्ने, स्वरोजगारहरूलाई अलिकति प्रमोट गर्ने, बाहिर गएर काम गरेर फर्किएका स्किल सेमी स्किल युवाहरूलाई नयाँ ढङ्गले इङ्गेजमेन्ट गर्ने, यी धेरै कामहरू व्यापक जनस्तरमा गऱ्यौँ भने अर्कोचोटि फेरि पनि दुई तिहाई आउने सम्भावना त हुन्छ, त्यो सम्भावना त छ। तर हामी त्यो बाटोतर्फ काम गर्ने कुरालाई कमिटेड हुनुपर्छ। त्यसको लागि पार्टी प्रणालीदेखि लिएर सरकारका हर कामहरूको टार्गेट चाहिँ हिजो लड्दै, आज गणतन्त्र दिवस भएर भन्दैछु, हिजो पुलिस सरकारले दमन गर्दै गर्दा चप्पल छोडेर भाग्दा थुप्रो लागेका म्याजिक चप्पलको थुप्रोहरूलाई सम्झेर सरकारले काम गर्यो भने सम्भावना नभएको चाहिँ होइन, तर त्यो गति त्यो बाटोतर्फ अलिक कम अनि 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 अलि भेस्टेड इन्ट्रेस्ट गर्नेहरूले चाहिँ पोलिसीमा कानुनमा हर ठाउँमा हस्तक्षेप गर्ने, उनको प्रभाव देखाउने, यो जम्मै कुरा काहीँ न काहीँ अभिव्यक्त भएको भएर यो चाहिँ रोक्नुपर्छ, च्यालेन्ज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो अभिव्यक्ति निर्भयताका साथ आजको दिनमा राखेको हो।
अलि सुस्त, अलि शिथिल
अब यो कुरा कसैलाई कमजोरी लाग्न सक्छ, तर मेरो लागि चाहिँ म जनताप्रतिको दायित्व ठान्छु कि मैले भन्नुपर्छ हामी यस्तो दुष्चक्रमा फसिरहेछौँ भनेर।
हुन्छ। तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, हामीले आज गणतन्त्र दिवसको यो सन्दर्भ पारेर विभिन्न राजनीतिक दलका नेताहरूसँग गणतन्त्र प्राप्ति पछाडि भएका राजनीतिक, आर्थिक, सामाजिक उपलब्धिहरू र अझै बाँकी रहेका राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनका एजेन्डाहरू के के हुन् र आज हामीले गरिरहेको गणतन्त्रको अभ्यास, सङ्घीयताको अभ्यास कुन ढङ्गबाट अगाडि बढिरहेको छ भनेर छलफल गऱ्यौँ। यस क्रममा यति बेला हामीसँग जोडिनु भइदिएकोमा म नेकपाकी सांसद रामकुमारी झाँक्रीलाई धन्यवाद दिन्छु र यो सिलसिला हाम्रो जारी रहनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।